धेरै वर्ष अघिको कुरा हो। त्यति बेला सभामुख लगायत धेरै कमरेडहरू अत्यन्त कठिन युद्धमा संलग्न हुनुहुन्थ्यो। त्यस युद्धका प्रति हाम्रो पनि सहानुभूति पनि थियो, त्यो मैले दोहोऱ्याइ नराख्नु पर्ला। र रामशरण महतले पुस्तकका उप कर लगाएका थिए, पुस्तकको आयातका उप। त्यति बेला यस समय सत्तामा रहेका अधिकांश साथीहरू जङ्गलमा रहेकोले ध्यान दिनु भएन हो कि, यद्यपि जङ्गलमा पढ्ने परम्परा थियो, तिमीहरूको रचनाहरू थाहा पाइन्छ।
इटहरी महानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको अहिलेको अहमता केका लागि हो? सभामुख महोदय, कहिले उहाँ पत्रकारलाई नाकको डाँडी भाँचिदिन्छु भनेर भन्नुहुन्छ, कहिले महिलामाथि अपमानजनक शब्द प्रयोग गरी देशभरिका 51% महिलाहरूको इज्जतमाथि उहाँले खेलबाड गरिराख्नु भएको छ।
त्यहाँ केही युवाहरूले कालो झन्डा देखाए, सुरक्षा निकायले उनीहरूलाई चाहिँ नि धरपकड गर्न थाल्यो। प्रधानमन्त्रीले माइकमा आएर भन्नुभयो, म उनीहरूको विरोध गर्ने अधिकारको रक्षाका लागि, प्रजातान्त्रिक अधिकारको रक्षाको लागि, कालो झन्डा देखाउने रक्षाको लागि लडेर आएको मान्छे हुँ। प्रजातान्त्रिक मूल्य पद्धतिप्रति मेरो विश्वास छ। उनीहरूलाई कालो झन्डा देखाउने अधिकार छ, देखाउन देऊ, उनीहरूलाई चाहिँ दमन नगर, उनीहरूलाई नथुन भनेर गिरिजा प्रसादले प्रधानमन्त्रीको कुर्सीबाट भन्नुभएको थियो। इटहरी उपमहानगरका मेयरजीले बोलेका कुराहरू चर्चामा आएको छ। म सम्माननीय सभामुख मार्फत देशवासीको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारको ध्यान गर्न चाहन्छु। कुनै पनि जनप्रतिनिधि, कुनै पनि नागरिकले कसैलाई पनि अपहेलित गर्ने अधिकार छैन। यो संविधानले त्यस्तो खालको अपहेलित गर्ने अधिकार कसैलाई दिएकै छैन।
सभामुख महोदय, धेरै वर्ष अघिको कुरा हो। त्यति बेला सभामुख लगायत धेरै कमरेडहरू अत्यन्त कठिन युद्धमा संलग्न हुनुहुन्थ्यो। त्यस युद्धका प्रति हाम्रो पनि सहानुभूति पनि थियो, त्यो मैले दोहोऱ्याइ नराख्नु पर्ला। तुताका तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले पुस्तकका उप कर लगाएका थिए, पुस्तकको आयातका उप। त्यति बेला यस समय सत्तामा रहेका अधिकांश साथीहरू जङ्गलमा रहेकोले ध्यान दिनु भएन हो कि, यद्यपि जङ्गलमा पढ्ने परम्परा थियो, तिमीहरूको रचनाहरू थाहा पाइन्छ। अहिले पुस्तकका उप कर नलाग्ने व्यवस्था बडो तत्कालीन संसदले विरोध गरेको हुँदा, स्वयं मैले आफ्नै अर्थमन्त्रीका उप प्रहार गरेको हुँदा बडो उदारतापूर्वक पुस्तकलाई करभारबाट बढी गरियो, एक्जेम्प्ट गरियो। यत्रो वर्षको अन्तरालपछि, यत्रो ठुलो क्रान्ति भइसकेपछि, पुस्तकका शौकिनहरू सत्तारूढ दलमा भएपछि, स्वयं विद्वान प्रधानमन्त्रीका पालामा अहिले आइकन अहिले पुस्तक लामो समयदेखि करमुक्त रहने प्रणालीलाई विभिन्न नाउँमा विभिन्न कारणले करको दायरामा ल्याइँदैछ। नेपालीमा उखान छ, कुरो र कुलुडा जता लगे पनि हुन्छ। किन कर लगाउने त भन्दा दुई तिनवटा तर्क मैले सुनेको छु, नसुनेको होइन। तर मूलत पुस्तक भन्ने कुरो र पुस्तक उपलब्धि भन्ने कुरो यसै पनि यस उपभोक्तावादी समाजमा हराउँदै गएको छ। तथाकथित सञ्चार क्रान्तिले लाएका सस्ता मनोरञ्जनमा हामी अल्मलिराखेका छौँ। मैले त बेला बखतमा पुस्तक व्यवसायीलाई भन्ने गरेको छ, यहाँ पुराना साथीलाई थाहा होला, काठमाडौँ सहरमा भएका पुस्तक पसल 75% बन्द भएका छन्। न्यु रोडमा गएर हेर्नुहोस्, ती पुस्तक पसलको ठाउँ सुनको व्यवसायले लिएको छ, गएर हेर्नुभयो हुन्छ तपाईँले, रक्सीको पसलले लिएको छ। जुन पुस्तक पसल चलाइराखेका छन्, चाहे रत्न पुस्तक भण्डार होस्, चाहे मण्डला बुक्स होस्, म गएर जहिले पनि सोध्छु, हो भने तपाईँहरूले कसरी पसल चलाउनु भएको छ, कसरी तपाईँहरूलाई खान पुग्छ सोध्छु। अब उनीहरूलाई अतिरिक्त करभार लगाएर पुस्तक पढ्ने प्रवृत्तिलाई निरुत्साहित नगर्नुहोस्। म अर्थमन्त्रीलाई प्रार्थना गर्न चाहन्छु। उहाँ स्वयं एक विद्वान व्यक्ति हुनुहुन्छ, त्यसको अत्यन्त ठुलो महत्त्व छ। अघि पूर्ववक्ता नेपाली कङ्ग्रेसका छाया मन्त्री अर्थले करलाई नीतिका रूपमा पनि हेर्नुहोस् है भन्नुभएको थियो।
मेरो भनाइ त्यसको पनि एउटा अङ्ग हो। कर सिर्फ पैसा दुहुने, पैसा उठाउने, सरकारलाई खर्च गर्ने साधन ल्याउने मात्र होइन, सरकारका केही निश्चित नीति पनि हुन्छन्। निश्चित पनि यो नीति सरकारको पुस्तक विरोधी नीतिको अभिव्यक्ति होइन होला, अभिव्यक्तिको स्वतन्त्रताको विरोधको प्रतीक होइन होला। यसैले म सम्माननीय प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई निवेदन गर्न चाहन्छु, यो पुस्तकमाथि करभार थप्ने कुरालाई हरेक हालतमा समाप्त गरियोस्। यसका प्रति सम्माननीय सभामुखले पनि आफ्नो सहमति जताइदिनु भयो भने म आफूलाई भाग्यमानी सम्झिनेछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आर्थिक विधेयक सम्बन्धमा दुईटा संशोधन प्रस्तुत गर्नलाई उपस्थित भएको छु। म लगायत चारजना मान्य सदस्यहरूको संयुक्त संशोधन, यो नेपाली काङ्ग्रेस संसदीय दलको तर्फको संशोधन हो, त्यो पनि जानकारी अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आर्थिक विधेयकलाई हामीले हेर्दाखेरि हाम्रो राजस्वको संरचनालाई हेर्नुपर्ने हुन्छ। मैले खालि साधारण अर्थमा बुझ्नलाई मद्दत गर्छ भनेर अहिलेको चालु वर्ष र आउने वर्ष हामी करको संरचना के गर्दैछौँ एउटा झलक हेर्न मन लाग्यो। हाम्रो राजस्वको संरचनामा यो वर्ष अन्य राजस्व, कर बाहेकको राजस्व 10.7% छ, अर्को वर्ष 10.2 हुन्छ। यो वर्ष आय, मुनाफा, पुँजीगत लाभ इत्यादिबाट 26.2 पाउँछौँ, अर्को वर्ष 27% प्रस्तावित छ। वस्तु सेवामा आधारित यो वर्ष 53.2 छ, अर्को वर्ष 52.8 हुन्छ। मूल्य अभिवृद्धि करबाट 32.3, अर्को वर्ष 31.3। वैदेशिक व्यापारमा आधारित सबै खालका करहरू जोड्ने हो भने यो वर्ष 45, अर्को वर्ष 44.3। सबै साङ्ख्यिकीमा जानु परेन। मूलत हाम्रो करको संरचनामा परिवर्तन भएन। करको संरचनामा परिवर्तन नहुनु भनेको हामीले करलाई एउटा नीतिको औजारका रूपमा कहिले पनि प्रयोग गरेनौँ। कर नीतिको औजारका रूपमा प्रयोग गरिनुपर्ने विषय हो। हरेक प्रकारका करको महत्त्व छ। भन्सारमा उठाइने करले स्वदेशका उद्योगहरूलाई मद्दत गर्छ। हामीले खालि अलिकति ऐतिहासिक पृष्ठभूमिमा हेर्ने हो भने 47-48मा हाम्रो राजस्व 10 अर्ब थियो। कुल गृहस्थ उत्पादन आधारभूत मूल्यमा त्यसको 9% रेभेन्यू जिडिपी रेसियो थियो। 17 वर्ष लाग्यो 10 अर्बबाट 1 खर्ब नाग्नका लागि। 64-65मा आएर 107 अर्ब हाम्रो राजस्व बन्यो। अर्थात् हरेक वर्ष प्रचलित मूल्यमा 14%का दरले बढ्यो। रेभेन्यू र जिडिपीको रेसियो 14.5 पुग्यो। अब 107 अर्बको फेरि 10 गुणा बढ्नका लागि आउने वर्षको प्रक्षेपण छ 12 वर्षमा। 12 वर्षमा अर्थात् 21%का दरले प्रचलित मूल्यमा राजस्व बढाएको छ। संरचनागत परिवर्तन पनि निकै भएको छ। संरचनागत परिवर्तन हेर्ने हो भने स्थानीय तह र प्रदेश सरकारले पनि उठाउने राजस्वलाई जोड्ने हो भने झन्डै 30%को हाराहारीमा रेभेन्यू जिडिपी रेसियो रहेको छ। भने यो ठाउँमा हामी कसरी पुग्यौँ यसलाई ऐतिहासिक रूपमा हेर्नुपर्ने हुन्छ। हामीसँग पहिले खासै कर उठाउने ठाउँहरू थिएन। 9% रेभेन्यू जिडिपी थियो। मूल्य अभिवृद्धि करले एउटा बलियो आधार हामीलाई प्रदान गर्यो। मूल्य अभिवृद्धि करको आधारबाट हामी अर्को ठाउँमा पुग्यौँ जहाँ अलिकति हामीले करलाई पोलिसी इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गर्ने र त्यस्तै विकास योजनामा हाम्रो आफ्नो लगानी, नेपालको आफ्नो लगानी बढाउँदै जाने बाटोमा हामी पुग्यौँ। फलत हामीहरू अब अलिकति बढी विकास आयोजनाहरूमा काम गर्न सक्ने अवस्थामा पुग्यौँ। अहिले मूलत यो 12 वर्षलाई हेर्ने भने हाम्रो रेभेन्यू उठ्ने मूल आधार आयातमा छ। आयातमा पनि विप्रेषणबाट आएको आम्दानी, त्यसको उपभोग र त्यसबाट सृजना गरेको मागबाट हामीलाई सम्भव भएको छ। अब पनि हामीले करलाई नीतिगत औजारका रूपमा प्रयोग गर्ने कि नगर्ने, मैले नम्रतापूर्वक आग्रह गरेँ अर्थमन्त्रीज्यूलाई, सैद्धान्तिक छलफलको बेलामा पनि कमसेकम हरेक करदाताले कति कर तिर्यो, कर अग्रिम कर कट्टी गर्ने, आयकर कट्टी गर्नेले विवरण बुझाउनुपर्छ अर्थ मन्त्रालयलाई र हरेक व्यक्तिलाई पनि बुझाउनुपर्छ, विवरण दिनुपर्छ भनेर। त्यो भयो भने कमसेकम पारदर्शी रूपमा हामी बिस्तारै आयकरलाई प्रगतिशील करका रूपमा र सम्पूर्ण करको संरचनामा यसको हिस्सालाई बढाउने काममा अगाडि बढ्न सक्छौँ।
त्यो काम गर्नलाई अर्थमन्त्रीजीले भन्नुभयो कि सीमा छ आयकरको सीमा, मैले भनेको सीमा छ, म स्वीकार गर्छु, तर त्यो सीमाभित्र एउटा व्यक्तिको थाप्लोमा पर्ने कर धेरै बढाउन सकिन्न, स्वीकार गर्छु, तर त्यो कर कसरी असुल गर्ने, कोबाट असुल गर्ने, समाजको सबैभन्दा विपन्न मान्छेबाट असुल गर्ने कि सम्पन्नबाट असुल गर्ने बाटोमा बिस्तारै जाने। सरकार त प्रगतिशील हो, हामीहरूभन्दा त निकै प्रगतिशील आफूलाई भन्ने सरकार हो। कमसेकम आयकरलाई त्यस इन्स्ट्रुमेन्टका रूपमा, त्यो औजारको रूपमा प्रयोग गर्ने कुरालाई गम्भीरतापूर्वक लिने कि नलिने, त्यसका लागि यो काम गऱ्यौँ भने हामीले हरेक व्यक्तिलाई थाहा हुन्छ मेरो नाममा कुन संस्थाले कति पैसा उठाएर सरकारलाई बुझाएको छ। सरकारलाई हरेक व्यक्तिको हरेक व्यक्ति कानुनी व्यक्तिले कति उठाएको छ अग्रिम कर कति थाहा हुन्छ। त्यसपछि बिस्तारै सबैलाई करको दायरामा लिएर आएपछि अनि त्यसलाई प्रोग्रेसिभ इन्स्ट्रुमेन्टको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यो बाटोमा कमसेकम एउटा आधार त निर्माण गरौँ। सबै छ, प्रविधि छ, प्यान नम्बर छ, अब हामी त्यो काम गर्न सक्छौँ, किन नगर्ने? त्यो अनुरोध गरेँ। अहिले पनि गम्भीरतापूर्वक लिनलाई म भन्छु। अर्को कुरा, हामी बेला बेला अर्थ मन्त्रालयलाई धेरै दुःख गर्नु परेको छैन, किनभने आयातमा आधारित राजस्व बढेकै छ, अर्को वर्ष पनि चिन्ता अरू छैन। बजेट निर्माणको प्रक्रिया पनि हाम्रो कस्तो भयो भन्दाखेरि अर्थ मन्त्रालयको मूल काम राजस्वतर्फ होइन, अर्थ मन्त्रालयको काम विभिन्न मन्त्रालयबाट आउने योजनाहरूलाई एकीकृत गर्ने, ठुलो सहयोग प्राप्त हुन्छ राष्ट्रिय योजना आयोगको, खर्च विनियोजनको चाहिँ हामी काम गर्छौँ। अनि त्यसमा राजस्व बजेट बनाउनु पर्ने प्रणाली मैले बुझेको त आफ्नो आम्दानी कति छ पहिले लेख्ने, कहाँबाट ऋण ल्याउने लेख्ने, कहाँबाट अनुदान ल्याउने लेख्ने, अनि त्यो भित्र फोर्स चोइस भनेको बजेट हो, यो योजना गर्ने कि नगर्ने, हामी सबै यति जम्मा स्रोत र साधन छ भने त्यसको सट्टा हामी यस यसमा खर्च गर्छौँ भन्छौँ, अनि कागज मिलाउनका लागि मात्रै राजस्वको प्रोजेक्सन हुन्छ। त्यो गलत भयो। अहिलेसम्म प्रिभिलेज प्राप्त छ अर्थ मन्त्रालयलाई, जबसम्म आयातबाट हामीले राजस्व उठाउँदै गर्छौँ, विप्रेषणको आम्दानी बढ्दै जान्छ, यो काम गर्न अर्थ मन्त्रालयलाई सजिलो छ। त्यसैले आजसम्म पनि कुनै पनि अर्थमन्त्रीले यतातर्फ करलाई प्रगतिशील नीतिको औजारका रूपमा प्रयोग गर्न तयार हुनु भएन। कमसेकम यो सरकारले गरोस्। 5 वर्षको लागि आएको सरकार भन्छ, 5 वर्ष नै बस्छु जसरी सरकारले पनि केही त ढङ्ग देखाउनु पर्यो। होइन भने विगतमा गरे जस्तै बेला बेलामा कर फर्सेट आयोग बन्ने, लामो समयसम्म कसैले कर फर्सेट नगर्ने, अनि करका बारेमा विवाद बाँकी रहिराख्ने, अनि कर फर्सेट आयोगले व्यक्ति व्यक्तिसँग निगोसिएसन गरेर अनि कर तोक्न थालेपछि पहिले पनि कर फर्सेट आयोग बारेमा विवाद जहिले पनि भए, हामी सबैलाई थाहा छ, चर्का चर्का विवाद भए। अर्को 2-3 वर्ष कुरेपछि फेरि सरकारले कर फर्सेट आयोग बनाउने, अनि त्यस पछाडि शुभलाभका कामहरूका लागि र त्यो कामका लागि दौडिनेहरूका लागि एउटा अवसर सिर्जना हुन्छ। त्यो काम नगरौँ, त्यो काम गर्ने बेला छैन। अबको प्रविधिले त्यो कामलाई स्वीकार गर्दैन। मैले गम्भीरतापूर्वक त्यो आग्रह पहिले पनि गरेँ, आज पनि त्यो आग्रह दोहोऱ्याउन चाहन्छु। आयकरको सम्पूर्ण राजस्वमा आयकरको हिस्सा बढाएर मात्रै त्यो सम्भव हुन्छ। त्यसका लागि रचनात्मक छलफल गर्नका लागि प्रमुख प्रतिपक्ष तयार छ। अर्थमन्त्रीजी जहाँ बोलाउनुहुन्छ हामी बसेर कुरा गर्न तयार छौँ। कमसेकम सुरुवात त गरौँ, कमसेकम बहस त होस्, संसदभित्र होस्, संसद बाहिर होस्, बुद्धिजीवीहरूका बिचमा होस्। अनि सरकारलाई जनताले जसरी नयाँ संविधान बनाऊ, जुन आशा जनताले गरेको छ, दूरदराजको जनतालेसम्म त्यो आशामा कमसेकम हाम्रो डेलिबरेसन स्टार्ट होस्, त्यो अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को संशोधन, अघिल्लो वर्षसम्म हामीले कर छुट हुने, मूल्य अभिवृद्धि कर छुट हुने क्षेत्रमध्ये ढुवानी सेवा आपूर्तिसँग सम्बन्धित बाहेक थियो, यो वर्ष हटाउनु भएको छ। यो वर्ष हामीले राजस्व उठाउने क्रममा डिजल र पेट्रोलबाट निकै राजस्व उठाउँछौँ। 5 रुपियाँ पूर्वाधारका लागि, 4 रुपियाँ र 2 रुपियाँ सडक मर्मतका लागि, अनि 50 पैसा भएको प्रदूषण नियन्त्रण योपालि 1 रुपियाँ 50 पैसा भएको छ। मार त पर्दैछ नि त, ढुवानीको खर्च बढाएको छ, वस्तु महँगो छ, अरू कारणले पनि महँगी बढ्दैछ, राष्ट्र सेवक कर्मचारीको तलब बढ्यो, त्यसले पनि महँगी बढाउने हुन्छ। यी सबै हुँदाखेरि अनि आम नागरिकमा फेरि फेरि महँगीको भार पार्ने कि कमसेकम ट्रान्सपोर्टेसन कस्टलाई चाहिँ बढ्न नदिने उपाय खोजी गर्ने, त्यसका लागि अनुरोध गर्न यो संशोधन प्रस्तावित गरेका हौँ। धन्यवाद।
माननीय सभामुख महोदय, नेपालको संविधानले विचार र अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गरेको छ, सम्मान गरेको छ र नागरिकका हक अधिकारलाई पनि सुरक्षित गरेको छ।
र नेपाली नागरिकहरूले शान्तिपूर्ण रूपमा भेला भएर आफ्ना विचारहरू सम्प्रेषित गर्ने अधिकारलाई सुरक्षित गरेको छ। तर यो सरकार बनेदेखि अहिलेसम्म विभिन्न ठाउँमा विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने कोसिस गरिएको छ र मन्त्रीजीहरू जिल्ला जानुहुन्छ, जिल्लामा त्यहाँका नागरिकहरूले स्वतःस्फूर्त विरोध गर्छन्। त्यो विरोधलाई सत्तासीन पार्टी र सरकारको सुरक्षा संयन्त्रले बर्बरतापूर्वक दमन गरिरहेको छ। यसै सन्दर्भमा केही समय अगाडि बर्दियाका युवा रामनरेश यादवजीले मन्त्रीज्यूको कार्यक्रममा कालो झन्डा देखाउनु भयो, केही आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्नुभयो। त्यसको प्रतिफल उहाँ गिरफ्तारीमा पर्नुभयो र पुलिसको चाहिँ बर्बर आक्रमणमा पुलिस कस्टडीमै उहाँको चाहिँ देहावसान भयो। र बुटोलमा प्रधानमन्त्रीजीको कार्यक्रममा एकजना त्यहाँका बुटोलका स्थानीय युवाले राष्ट्रवादको पक्षमा नारा लगाए र सरकारका विभिन्न जनविरोधी क्रियाकलापको विरुद्धमा कालो झन्डा देखाए। प्रधानमन्त्रीले नै मञ्चबाटै उसलाई गिरफ्तार गर्ने आदेश दिनुभयो, गिरफ्तार भए र ऊ दण्डित भए। अस्ति भर्खरै काठमाडौँमा पनि नेपाल तरुण दलका जिल्ला अध्यक्ष दिनेश विक्रम शाहजी प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने क्रममा उहाँ र उहाँका साथीहरू गिरफ्तार भए। र अस्ति 10 गते, असार 10 गते कञ्चनपुर जिल्लामा पनि त्यहाँका कञ्चनपुरका स्थानीय बासिन्दाहरूले सरकारको अहिले क्रियाकलापको बारेमा, खास गरेर त्यहाँ निर्मला हत्या प्रकरणको सरकारले सम्बोधन गर्न नसकेको र अपराधी पत्ता लगाउन नसकेका सन्दर्भमा र त्यहाँको विकास निर्माणले तीव्रता लिन नसकेको, जनताले सहजतापूर्वक पिउने पानी प्राप्त नगरिरहेको सन्दर्भमा त्यहाँ कालो झन्डा देखाए र कालो झन्डा देखाउनेहरूलाई सत्तासीन पार्टीले बर्बरतापूर्वक आक्रमण गरेको छ। त्यो पनि सुरक्षा घेराभित्र रहेर नेपाल सरकारको सुरक्षा निकायले सबै नागरिकहरूको सुरक्षा गर्नुपर्ने हो। सुरक्षा गर्नुको सट्टामा त्यहाँ शान्तिपूर्ण रूपमा भेला भएर विरोधका स्वरहरू व्यक्त गर्नेहरूमाथि दमन गरिएको छ। म त्यसको घोर विरोध गर्दछु, सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दछु। र शान्तिपूर्ण रूपमा विरोध गर्ने, भेला हुने, सरकारको समर्थन गर्ने या सरकारको आलोचना गर्ने यो नागरिकहरूको अधिकार हो। यो अधिकारलाई कुनै पनि सरकारले कुण्ठित गर्न पाउँदैन, त्यो पनि म जोडिन चाहन्छु। र कञ्चनपुरको घटनामा नेपाली कङ्ग्रेस कञ्चनपुर क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति गोपी प्रसाद उपाध्याय, बेलौरी नगरका नगर सचिव विक्रम चन्द, महाधिवेशन प्रतिनिधि हरेन्द्र विष्ट, नगर प्रमुखका उम्मेदवार तोय प्रसाद शर्मा, पुनर्वास नगरपालिका वडा नम्बर 2 का सभापति चन्द्रमणि गैरे, नेपाल तरुण दलका कृष्ण चन्द लगायत साथीहरू गम्भीर चाहिने घाइते हुनुभएको छ र उहाँहरूको अहिले उपचार भइरहेको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु। यो सरकारले गम्भीरतापूर्वक यो घटनाको छानबिन गरोस् र नागरिकहरूको भेला हुने अधिकारलाई कुण्ठित नगरोस्, विरोधको आवाजहरूलाई गम्भीरतापूर्वक सुनोस् भन्ने म आग्रह गर्न चाहन्छु। र आदरणीय सभापतिजी, एउटा सन्दर्भमा यहाँ जोड्न चाहन्छु। भर्खरै 48 सालको निर्वाचन सम्पन्न भएको थियो र नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको थियो र भैरवमा एउटा ठुलो आमसभाको आयोजना भएको थियो। त्यहाँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको आमसभाको सम्बोधनको बेलामा त्यहाँ केही युवाहरूले कालो झन्डा देखाए। सुरक्षा निकायले उनीहरूलाई चाहिँ नि धरपकड गर्न थाल्यो। प्रधानमन्त्रीले माइकमा आएर भन्नुभयो, म उनीहरूको विरोध गर्ने अधिकारको रक्षाका लागि, प्रजातान्त्रिक अधिकारको रक्षाको लागि, कालो झन्डा देखाउने रक्षाको लागि लडेर आएको मान्छे हुँ। प्रजातान्त्रिक मूल्य पद्धतिप्रति मेरो विश्वास छ। उनीहरूलाई कालो झन्डा देखाउने अधिकार छ, देखाउन देऊ, उनीहरूलाई चाहिँ दमन नगर, उनीहरूलाई नथुन भनेर गिरिजाप्रसादले प्रधानमन्त्रीको कुर्सीबाट भन्नुभएको थियो। त्यो साहस अहिलेको प्रधानमन्त्रीजीले पनि गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। हामीहरू सरकारमा मन्त्री हुँदाखेरि पनि त्यतिखेरको प्रतिपक्षी पार्टीले चाहिँ नि देशभरि जहाँ जाँदाखेरि तत्कालीन सरकारका मन्त्रीहरूलाई चाहिँ विरोध गर्ने कार्यक्रमै थियो, घोषित कार्यक्रमै थियो, ढुङ्गामुढै गर्नुभयो। अहिले हामी ढुङ्गामुढा गर्ने चाहिँ कार्यक्रममा छैनौँ, तर नेपाली नागरिकहरूले शान्तिपूर्ण चाहिँ नि तपाईँलाई विरोध गर्ने, प्रदर्शन गर्ने, कालो झन्डा देखाउने अधिकार त यो संविधानले नै रक्षा गरेको अधिकार हो नि।
यो अधिकारलाई कुण्ठित गर्ने जुन खालको सरकारी संयन्त्रले काम गरेको छ त्यसको म घोर विरोध गर्दछु। यस्ता क्रियाकलापहरू ठाउँ ठाउँमा नदोहोरिउन्, त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै अहिले भर्खरै इटहरी उपमहानगरका मेयरजीले बोलेका कुराहरू चर्चामा आएको छ। म सम्माननीय सभामुख मार्फत देशवासीको ध्यान गर्न चाहन्छु, सरकारको ध्यान गर्न चाहन्छु। कुनै पनि जनप्रतिनिधि, कुनै पनि नागरिकले कसैलाई पनि अवहेलित गर्ने अधिकार छैन। यो संविधानले त्यस्तो खालको अवहेलित गर्ने अधिकार कसैलाई दिएकै छैन। अधिकार मिचेर, संविधान मिचेर कसैलाई पनि अपमान गर्न पाइँदैन। झन् नारीहरू त हाम्रो आमा हो, हाम्रो माता हो। सबैको घरमा चाहिने आमा हुनुहुन्छ, सबै घरमा चाहिने सहयात्रीहरू छन्, सबै घरमा चाहिने छोरी बुहारीहरू छन्। त्यस कारणले नारीहरूको अपमान गर्ने कुराको हाम्रो पार्टी नेपाली काङ्ग्रेस घोर अपमानको विरोध गर्दछ र कसैले पनि, कुनै पनि जनप्रतिनिधिले पनि, कुनै पनि नेपालीले पनि नारीहरूमाथि अपमान गर्ने, अभद्र व्यवहार बोल्ने कसैलाई पनि छुट छैन। त्यसमा सरकार गम्भीर बनोस् र यस्ता विचारहरू अभिव्यक्त गर्नेहरूले पनि सच्याउन् र कुनै पनि नारीको मर्यादामाथि, उनीहरूको शिष्टतामाथि, उनीहरूको सम्मानमाथि अपहेलित गर्ने शब्दहरू कसैले प्रयोग गर्दछ भने त्यो घोर निन्दनीय छ। म त्यो कुराको निन्दा गर्दछु र अघि मैले भनेको कुरामा जो नागरिकहरूको अधिकार हो, शान्ति सुरक्षाको अधिकार हो, भेला हुने अधिकार हो, त्यो अधिकारलाई सरकारले कुण्ठित नगरोस्। यदि सरकारले कुण्ठित गर्यो भने, कुण्ठित गर्ने कोसिस गर्यो भने, धरपकड गर्न थाल्यो, आक्रमण गर्न थाल्यो, सत्तासीन राजनीतिक दलले सरकारी सुरक्षा संयन्त्रको चाहिने घेराबन्दीमा बसेर कुनै अर्को विचार राख्ने, आस्था राख्ने या आम नेपाली नागरिकमाथि यस्तै खालको चाहिने तपाईँलाई हिंसात्मक घटना घटाउन थाल्यो, कुटपिट गर्न थाल्यो, आक्रमण गर्न थाल्यो भने यसको भारी मूल्य सरकारले चुकाउनु पर्नेछ भन्ने आफ्नो भनाइ राख्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य राजकिशोर यादव बोल्न चाहनुहुन्छ।
सामान्य सभामुख महोदय, हाम्रो पार्टीले यो लोकतन्त्रको सबभन्दा ठुलो मन्दिर, जनताको जनप्रतिनिधिको यो थलोमा बारम्बार सरकारबाट, राज्यबाट लोकतान्त्रिक मूल्य मान्यता विरुद्धमा हुने क्रियाकलापको विरुद्धमा आवाज उठाउँदै आइरहेका छौँ। गत हप्ता हामी जस्तै जनताको प्रचण्ड बहुमतका साथ निर्वाचित जनप्रतिनिधि मान्य रेशम चौधरी थारू आफ्नो इलाजको दरमियानमा जसरी उसको खुट्टामा नेल लगाएर लगेको थियो र सामाजिक सञ्जालहरूमा, मिडियामा त्यो कुरा आएपछि प्रधानमन्त्रीजीले यो अमानवीय काम गर्ने कर्मचारीलाई कारवाही हुन्छ भन्ने मिडियाबाट हामीले थाहा पायौँ। सामान्य सभामुख महोदय, कुन कर्मचारी कुन प्रकारका कारवाहीमा परे यो कुरा म सभामुख मार्फत यो सदनको जानकारीको लागि निवेदन गर्न चाहन्छु। यो सरकार निर्माण भएदेखि नै सरकारले जुन प्रकारको क्रियाकलापहरू, जुन प्रकारका निर्णयहरू गर्दै गइरहेको छ, यसले एउटा ठुलो अविश्वास, एउटा ठुलो जनतामा निराशा, के हो के हो भन्ने कुतूहलता जागेको छ। वास्तवमा हामी यो यत्रो सङ्घर्षका बावजुद यो सङ्घीय लोकतान्त्रिक र यो सबै हिजोसम्म जे जति कारणले पनि उत्पीडनमा परेका, पछाडि परेका समुदायहरूको पनि यो राज्य हुने अनुभूति गराएर अगाडि बढ्छ भन्ने विश्वासका साथ हामी अगाडि बढेका हौँ। तर दुर्भाग्य सरकारका पछिल्ला क्रियाकलापहरू हेर्दा सरकार पुनः त्यही एकल जातीय केन्द्रीकृत मानसिकताबाट आफ्ना निर्णयहरू अगाडि बढाइरहेको स्थिति छ। सम्मान्य सभामुख महोदय, American leader Martin Luther King जुनियरको एउटा भनाइ छ, Injustice anywhere is threat to justice everywhere. मलाई के लाग्छ भने अहिले जुन प्रकारको निर्णयहरू एकपछि अर्को आउँदैछ, यसले फेरि सामाजिक न्यायको आश गर्ने, समाजमा फेरि हिजो शोषण उत्पीडनमा परेको जनताले न्याय पाउँछ भन्ने जुन आशा पलाएको थियो, त्यो आशामा कहीँ न कहीँ कालो बादल मरारिरहेको स्थिति छ। सामान्य सभामुख महोदय, लोकसेवाले जुन एउटा विज्ञापन गरेको छ र त्यसको बारेमा यो सदनभित्र कैयौँ दिन कुरा उठिसक्यो, बाहिर विद्यार्थीहरू आन्दोलित छ, तर संविधानको बरखिलाफ गर्ने मान्य मन्त्रीजी संविधानको मर्म र भावना विपरीत त्यो विज्ञापन गर्ने लोकसेवाका अध्यक्षले बारम्बार त्यसलाई बचाउ गर्ने गरी अभिव्यक्तिहरू आइरहेको छ। यसबाट के प्रश्न हुन्छ? यदि यो सरकारले संविधान मानेन भने यो संविधान कसले मान्ने? अस्ति राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदज्यूले कुनै अमुक कुलमा, कुनै अमुक जातमा जन्मिनु अभिशाप हो भन्ने प्रकारको उहाँले समावेशीकरणको विरुद्धमा उहाँले आफ्नो वक्तव्य, आफ्नो भावना प्रकट गर्नुभयो। सामान्य सभामुख महोदय, नेपालको राज्य सत्ताको जुन प्रकारको चरित्र छ, जुन प्रकारको राजनीतिमा सिन्डिकेट लागू गरेको छ, म के निवेदन गर्न चाहन्छु भने तपाईँलाई लाग्दो होला त्यो त किमार्थ होइन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
नेपालमा त्यो समुदायमा जन्मिने बित्तिकै एउटा विशेष अधिकार लिएर यो राज्य भोग चलन गर्ने विशेष अग्राधिकार प्राप्त हुन्छ। तर तपाईँलाई त्यो समावेशी कसैको कृपाले गर्दा कुनै अमुक समुदायले पाइरहेको यदि तपाईँ ठान्नुहुन्छ भने मलाई लाग्छ या त हामीले अहिलेको संविधान निर्माण गर्ने बेलामा जुन भावनाका साथ, जुन स्पिरिटका साथ हामीले निर्माण गर्यो त्यो बुझ्न सकेनौँ, या त हामीले सामाजिक न्यायमा आधारित व्यवस्थाको आत्मसात गर्न सकिरहेका छैनौँ। अर्को कुरा सम्मान्य सभामुख महोदय, यही सदनभित्र हामीले बारम्बार स्टेटको क्रेडिबिलिटीको कुरा, सरकारको क्रेडिबिलिटीको कुरा, यो हाउसको क्रेडिबिलिटीसँग सम्बन्धित विषय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न बारम्बार माग गरिरहेका छौँ। तर दुर्भाग्य सम्मान्य सभामुखको रुलिङ पश्चात पनि केही दिनको लागि प्रधानमन्त्रीजीले अध्ययन गरेर त्यो लाल आयोग सार्वजनिक हुन्छ भन्ने सरकारको तर्फबाट मान्य मन्त्रीजी प्रतिनिधिको रूपमा यही रोस्टमबाट बोलेको कुरा म स्मरण गराउन चाहन्छु। तर त्यो लाल आयोग कुन दुलोमा पस्यो त्यो प्रतिवेदन सार्वजनिक भइरहेको छैन। अब हामीलाई गम्भीर प्रकारका शङ्काहरू उत्पन्न भएको छ। त्यो लाल आयोगको प्रतिवेदन किन सार्वजनिक नगरेको होला? यदि यो राज्य, यो सरकार कहीँ कुनियतबाट फेरि निर्दोष जनतालाई फसाएर कुनै अर्को ताण्डव रच्ने षड्यन्त्रमा त छैन भन्ने शङ्का लागेको छ। त्यसैले सम्मान्य सभामुख महोदय, त्यो लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक होस्। त्यो प्रतिवेदन यदि यसै गरी हाम्रो कुरालाई सुनवाई भएन भने बाध्य भएर अहिले हामी हाउसमा आफ्ना विचार राखिरहेका छौँ, बाध्य भएर यो हाउस घेर्न हामी इमिग्रेसनबाट एउटा विदेशका नागरिक, अमेरिका नागरिकलाई बिना कारण जसरी फर्काइयो, यो के हो सभामुख महोदय? त्यो इमिग्रेसन कसको कन्ट्रोलमा हो, कसको निर्देशनमा त्यो चलिरहेको छ, यो सदनलाई त्यो जानकारी हुनु पर्यो। यसरी हाम्रो विदेश नीतिमाथि, हाम्रो सुरक्षा संयन्त्रमाथि बारम्बार हाम्रा अरू देशका राजदूतहरूले, अरू देशका प्रतिनिधिहरूले बारम्बार सवाल उठाइरहेको छ। यो नेपाल सरकारको लागि, नेपाल राज्य व्यवस्थाको लागि किमार्थ स्वस्थकर र राम्रो होइन, यो राम्रो सङ्केत होइन। त्यसैले सभामुख महोदय, वास्तवमा यो एकदम सेन्सिटिभ विषय हो। जसरी हिजोदेखि आजको तपाईँको ब्रोडसिट सबै इङ्ग्लिस मिडियाहरूमा जसरी कुराहरू आएको छ, वास्तवमा यसप्रति सरकार गम्भीर हुन्। नेपालको सुरक्षाको जिम्मा लिएर बसेका, नेपाली जनताको सुरक्षाको जिम्मा लिएर बसेका, सुरक्षाका जिम्मा लिएर बसेका गृह मन्त्रालयले नेपालको हितमा काम गर्नुपर्छ, न कि कसैको खटन पर्सनमा, कसैको निर्देशनमा, कसैले अढाएको काम यसरी गर्दै गयो भने हाम्रो राज्यको क्रेडिबिलिटी, हाम्रो विश्वसनीयता गुमिन्छ र यो सबैको लागि दुर्भाग्य हुन्छ भन्ने कुरा निवेदन गर्दै लाल आयोग यथाशीघ्र सार्वजनिक गरियोस् भन्ने माग गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री लक्ष्मी परियार।
सम्माननीय सभामुख महोदय, इटहरी महानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको अहिलेको अहमता के का लागि हो? सभामुख महोदय, कहिले उहाँ पत्रकारलाई नाकको डाँडी भाँचिदिन्छु भनेर भन्नुहुन्छ, कहिले महिलामाथि अपमानजनक शब्द प्रयोग गरी देशभरिका 51% महिलाहरूको इज्जतमाथि उहाँले खेलबाड गरिराख्नु भएको छ। सभामुख महोदय, उहाँले भन्नुहुन्छ प्रधानमन्त्री कसले न्यायको लागि उभ्याउने, हामीलाई कसले कानुनको दायरामा ल्याउने? सभामुख महोदय, साँच्ची नै म प्रधानमन्त्रीज्यू लगायत सरकारलाई म सोध्न चाहन्छु, के द्वारिकालाल चौधरीलाई यो सरकारले डामेर छोडिदिएको हो? होइन भने सरकारले किन कारबाही गर्दैन? मेरो हार्दिक अनुरोध छ। धन्यवाद।
सभामुख महोदय, संविधानमा उल्लेख समाजवाद उन्मुख प्रावधान कार्यान्वयनको लागि समेत आर्थिक विधेयकमा यो संशोधन राखेको छु। प्रस्तावनामा कार्यान्वयन गर्नको निमित्तपछि राजस्वको 20% कर्मचारी प्रशासन खर्च र 80% विकास निर्माणमा गर्ने थप्नुपर्ने। दफा 3 मा वस्तु आयात र भन्सार दस्तुरमा आधारित अर्थतन्त्र आत्मनिर्भर नहुने भएकोले आन्तरिक उत्पादन बढाउने उल्लेख गर्नुपर्ने। दफा 6 मा आबको अन्त्यतिर असार महिनामा नक्कली भ्याट बिलको अरबौं रुपियाँ घोटालाको समाचार प्रकाशित भएको हुँदा यसमा संलग्नहरूलाई जेल समेतको सजाय दिई अब उपरान्त त्यस्तो घोटाला नदोहोरिने थप्नुपर्ने। दफा 7 मा सुर्तीजन्य वस्तु क्यान्सर लगायत रोगका कारक भएको हुँदा यस्तो वस्तु उत्पादन र बिक्री बन्द गरी स्वास्थ्य जोखिम कर नै लिन नपर्ने अवस्था उल्लेख गर्नुपर्ने। दफा 8 मा मावि शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गरी नेपाली विद्यार्थी निजी कलेज वा विदेश अध्ययनमा जान नपर्ने गरी स्वदेशमै गुणस्तरीय वैज्ञानिक उत्पादन श्रमसँग जोडिएको शिक्षा प्रदान गर्नुपर्ने र शिक्षा सेवा शुल्क उठाउन नपर्ने अवस्था सिर्जना गर्नुपर्ने। दफा 13 मा काठमाडौँ उपत्यका बाहिरका गाउँपालिका र नगरपालिकाका सदरमुकामहरूलाई भौगोलिक अनुकूलता अनुरूपका सफा स्वच्छ हरियाली प्रदूषणमुक्त सहर विकास गर्ने र ती स्थानका नेपाली विराटनगर, वीरगञ्ज, चितवन, नेपालगञ्ज, धनगढी, कञ्चनपुर, सुर्खेत, काठमाडौँ उपत्यका लगायत सहरमा बसाइ सर्न नपर्ने अवस्था सिर्जना गर्ने र प्रदूषण नियन्त्रण शुल्क लगाउन नपर्ने अवस्था तयार गर्नुपर्ने। दफा 14 मा नेपाल टेलिकमको सेयर बिक्री मार्फत गरिएको निजीकरण खारेज गर्ने र टेलिफोन स्वामित्व शुल्क हटाउने। दफा 15 मा एनसेलसँगको रु 40 अर्बभन्दा बढी पुँजीगत लाभ कर त्यसले मुद्दा लगाउनुभन्दा अगाडि नै असुल उपर नगरेकाहरूलाई कारबाही गर्ने र 4G सेवा विस्तारमा रु 8 अर्बभन्दा बढी भ्रष्टाचार भएको छानबिन गरी संलग्नहरूलाई कारबाही गर्ने थप्नुपर्ने। दफा 16 मा जुवा खेलाएर आम्दानी गर्नु सरकारको इज्जत र प्रतिष्ठा नभएकोले क्यासिनो रोयल्टी हटाउनु पर्ने। दफा 17 मा वन पैदावार शुल्क उठाउने नाममा नेपालको साल काठ भारततर्फ चोरी तस्करी भइरहेको रोक्नुपर्ने भएकोले यो शुल्क नै हटाउनु पर्ने। दफा 18 मा संसदबाट पारित करको दर सरकारले घटाउन र छुट दिन नपाउने तर बढाउन पाउने व्यवस्था गर्नुपर्ने। कर मिनाको नाउँमा अरबौं रुपियाँको कर हिनामिना भएकोबाट सरकार सचेत हुनुपर्ने। दफा 17 मा सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयको सम्पत्ति सरकारको भएकोले ती विद्यालयले पनि सवारी खरिदमा अन्तशुल्क छुट पाउने गरी थप्नुपर्ने। दफा 26(1) घ को tram, trolleybus, ropeway, cable car, railway tunnel, आकाशे पुल निर्माण सङ्घ वा प्रदेश वा स्थानीय तह, नगरपालिका, गाउँपालिका सरकारबाट निर्माण गराउनु पर्ने भएकोले खण्ड 3 च हटाउनु पर्ने। दफा 27(2) क मा निजी उद्योगलाई गाडी खरिदमा भन्सार छुट हटाउनु पर्ने। अनुसूची 1 अनुसूची 1मा पुस्तक, शब्दकोश, रङ्ग भर्ने र सङ्गीत किताब आयातमा भन्सार छुट गर्नुपर्ने। अनुसूची 1कै बहुमूल्य धातुको गहना, सुनको गहना आयातमा 100% भन्सार निर्धारण गरी देशको उद्योगलाई प्रवर्धन गर्नुपर्ने। अनुसूची 1मै पाङ्रा भएका र नभएका खेलौनाहरू, पुतली, सबै प्रकारको बुद्धिका खेलौना, पजल्समा भन्सार छुटसँगै सरकारले अनुदान दिनुपर्ने। अनुसूची 1कै बिलियार्ड, क्यासिनो खेल्ने तासका सामानहरूमा 100% भन्सार लगाउनु पर्ने। अनुसूची 1मा शारीरिक व्यायाम, जिम्नास्टिक, टेबल टेनिस, स्विमिङका सामानमा भन्सार छुट हुनुपर्ने। अनुसूची 1कै 12(3) खमा सवारी साधनको अस्थायी आयात हुने सम्झौता खारेज गर्नुपर्ने। सिमानाका जिल्लाहरूमा अस्थायी नम्बर प्लेटका गाडीहरू धेरै भएकोले पनि यो राख्नुपर्ने हो। अनुसूची 1(12)(8मा गाडीको भन्सार नतिर्नेलाई जरिवाना 25,000लाई 5 लाख राख्नुपर्ने। अनुसूची 1(14)(2) क को प्रतिबन्धात्मक वाक्यांशमा 3 वर्षलाई 3 महिना राख्नुपर्ने र दुर्घटना भई फिर्ता लान नसकेमा 10% मात्र भन्सार फिर्ता दिइने राख्नुपर्ने। अनुसूची 1(14)(3) घमा नेपाली उद्योगलाई प्रोत्साहन गर्नुपर्ने भएकोले cornflakes, oats, muesli, porridge, wheat cornflakes जस्ता ब्रेकफास्ट सेरियल्सको भुससहितको ओट्स आयात गर्न नदिने राख्नुपर्ने। अनुसूची 1(15)(2मा नगरपालिका र गाउँपालिका तथा यस अन्तर्गत सञ्चालित संस्थाहरू जनताको नजिकका सरकार र सेवा दिने संस्था भएको हुँदा आवश्यक सामग्री आयातमा भन्सार छुट दिनुपर्ने, निजी अस्पतालहरूको लागि छुट दिन नहुने। अनुसूची 1(15)(3मा सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयले छुट पाउने गरी थप्नुपर्ने, निजी विद्यालयलाई छुट दिन नहुने भन्सार छुट हो यो। अनुसूची 2(1)(1मा चुरे दोहन रोक्न र तराई क्षेत्र मरुभूमिकरण हुन नदिन गिटी बालुवा ढुङ्गा विदेश निकासी रोक्नुपर्ने भएकोले ती वस्तुमा लगाइने भन्सार दर खारेज गर्नुपर्ने। अनुसूची 3(3)(4मा उल्लेख विद्युतीय गाडी र 2 पाङ्ग्रे र 4 पाङ्ग्रेलाई प्रवर्धन गर्न सडक निर्माण दस्तुर 50% छुटलाई 100% छुट दिने राख्नुपर्ने। धन्यवाद।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख महोदय, डाक्टर मिनेन्द्र प्रसाद रिजालजीले आर्थिक विधेयक सन्दर्भमा प्रस्तुत गर्नुभएको संशोधन प्रस्तावको म समर्थन गर्न चाहन्छु। करका संरचनाहरू समय सापेक्ष परिवर्तन पनि हुनुपर्छ, कर नीतिगत पनि हुनुपर्छ। जुन आयकर छ, यो आयकर प्रत्यक्ष कर हो, जसले जति आम्दानी गर्छ त्यसमाथि त्यति नै कर लगाउनुपर्छ। जसले आर्थिक आम्दानी गर्दैन, जो गरिब छ, त्यसमाथि कर लगाउनु हुँदैन। कर प्रगतिशील पनि हुनुपर्छ। तर आजको परिप्रेक्ष्यमा हेर्ने हो भने आज कर धनीको लागि पोषण भएको छ, गरिबको लागि शोषण भएको छ, प्रगतिशील कर छैन। यो कुरा पनि राख्न चाहन्छु। दोस्रो, मूल्य अभिवृद्धि कर, जसले जति वस्तु उपयोग गर्छ त्यसले त्यति नै मूल्य अभिवृद्धि कर तिर्छ, जसले वस्तु उपयोग गर्दैन त्यसले त्यो कर तिर्दैन। तर आजको परिप्रेक्ष्यमा हेर्ने हो भने ढुवानीमा लाग्ने कर, ढुवानीमा लाग्ने भ्याट बढाएको हुनाले अति उपभोग्य वस्तुको आय आर्जन बढ्न सकेको छैन, उत्पादनमा वृद्धि हुन सकेको छैन। हामी आयात मात्र गर्छौँ, निर्यात गर्न सकिरहेका छैनौँ। त्यसैले सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, विलासिताका वस्तुहरू, आरामदायी वस्तुहरूमा कर लगाउनु स्वाभाविकै हो। जनताको उपभोग्य वस्तुहरूमा कर नलगाउँ। ढुवानी सम्बन्धी कर लगाउँदा आज जनताहरू पेट्रोलियम पदार्थमा पनि महँगी भएको छ, खाद्य पदार्थमा पिठो आँटामा पनि मूल्य वृद्धि भएको छ। जनताको आम्दानी नबढ्ने, जनतालाई आय आर्जनमा नजोड्ने करको मारमा नेपाली जनतालाई राख्दा नेपाली जनता कहाँ जान्छन्? त्यसैले डाक्टर मिनेन्द्र प्रसाद रिजालज्यूले ल्याउनु भएको आर्थिक विधेयकको संशोधनको म समर्थन गर्न चाहन्छु। धन्यवाद।